अब मुख्यमन्त्रीज्यूले अब हेर्छ कि हेर्दैन अब त्यो म जान्दिनँ, किनभने मलाई कति मन दुख्यो, किन म एउटा जङ्गल बिचमा छु है। गुनासो चाहिँ प्लस के छ भनेदेखि चाहिँ मेरो छोरीको पनि, छोरी बिमार छ, पेटको बिमार छ र मेरो घर पाएको छैन, नानीहरू बिमार छ, अहिले बिरामी छ, बत्ती छैन, म आफै बत्ती तानेर यता त्यता गऱ्यो, बहुत दुःख लाग्यो है। त्यसले गर्दाखेरि आज गुनासो उहाँलाई अलिकति गुनासो सुनाउनु पर्यो भनेर आएको थियो, तर आज म भेट्नु पाइनँ है। धेरै गाह्रो लाग्यो मलाई, कति मन दुख्यो है। रुनु मात्रै सकिनँ, आँसु आयो, कुदेर आएको म उता माथि गाडी रोकेर म कुदेर आयो है, र आँसु पनि आयो, कुदेर आयो म। त्यसले गर्दाखेरि चाहिँ म अबदेखि चाहिँ म कहिले पनि आउँदैन पनि, सरकार कहिले भेट्दिनँ पनि, म भेट्नु पनि नपाउँदो रहेछ। हामी गरिबले मान्छे कहिले पनि नपाउँदो रहेछ। कति कुरो पर्ख्यो पनि, कति कुरो गरे पनि है, अब सरकारलाई हामीले सघायो पनि है। अनि त्यसले गर्दाखेरि धेरै आँसु पनि आयो। अघि म त्यत्रो दुःख कुदेर आयो म। गुनासो चाहिँ प्लस के छ भनेदेखि चाहिँ मेरो छोरीको पनि, छोरी बिमार छ, पेटको बिमार छ र मेरो घर पाएको छैन, नानीहरू बिमार छ, अहिले बिरामी छ। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो अब कति कुरो मैले विभागतिर पनि गयो होइन, कति कुरो मैले हिँडेँ पनि, दुःख पनि गऱ्यो। यो बाटो हिँडेरै म कति हिँड्थ्यो, म घर पर्खेर अहिले बसेको होइन होइन। पहिला सैनिक सरकार हुँदाखेरि पनि मैले धेरै पर्खेर बस्यो है, धेरै उयो गऱ्यो।
कहिलेदेखिको नपाएको घर तपाईँको?
मैले घर नपाएको त धेरै भयो नि होला। पहिला केटी ग्यालसेन सब हुँदाखेरि याप्ला हुँदाखेरि चाहिँ त्यतिखेर इन्दिरा आवास चाहिँ पायो, त्यो पनि आदि कल्चरमा खाइदियो है।
के नाम हो सर, कहाँबाट हुनुहुन्छ तपाईँ?
म चाहिँ रुम्तेक उता तिम्पेममा हो।
हजुर,
अनि त्यसरी गर्दाखेरि मैले आज चाहिँ अब सिएम सरलाई भेट्छु कि भनेर कुदेर आएँ है, आशाले, आफ्नो आशाले आयो, तर अब भेट्नु पाएन।
भेट भएन।
र पनि अब दुःख सुख है त्यस्तो हुँदो रहेछ, किनभने गरिब दुःखी पनि गरिब दुःखी नै हुँदो रहेछ है। ल म त कति मन दुख्यो, आँसु आयो। मेरो नानी बिमार छ है, छोरी बिमार छ, त्यसले गर्दाखेरि धेरै गाह्रो लाग्यो। अन्त रुनु मात्रै सकिनँ, आँसु आयो, कुदेर आएको म उता माथि गाडी रोकेर म कुदेर आयो है। यति साह्रो दुःख नदिनु सरकारहरू पनि, अब गरिब दुःखी गरिबको सरकार बन्छ। अब मुख्यमन्त्रीज्यूले अब हेर्छ कि हेर्दैन अब त्यो म जान्दिनँ, किनभने मलाई कति मन दुख्यो, किन म एउटा जङ्गल बिचमा छु है, बत्ती छैन, म आफै बत्ती तानेर यता त्यता गऱ्यो, बहुत दुःख लाग्यो है। त्यसले गर्दाखेरि आज गुनासो उहाँलाई अलिकति गुनासो सुनाउनु पर्यो भनेर आएको थियो, तर आज म भेट्नु पाइनँ है। धेरै गाह्रो लाग्यो मलाई, कति मन दुख्यो है, र आँसु पनि आयो, कुदेर आयो म। त्यसले गर्दाखेरि चाहिँ म अबदेखि चाहिँ म कहिले पनि आउँदैन पनि, सरकार कहिले भेट्दिनँ पनि, म भेट्नु पनि नपाउँदो रहेछ। हामी गरिबले मान्छे कहिले पनि नपाउँदो रहेछ।